आज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्नो परिश्रमबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूको पछि लाग्नेछन्। त्यसै कारणले प्रभुले चेलाहरूलाई सुसमाचार मानिसहरूलाई बताउँदाखेरि मेरो नाममा कसैले एक कचौरा पानी, चिसो पानी कसैलाई तिर्खाएको दिन्छ, त्यसको इनाम मेटिने छैन, हराउने छैन भनेर भन्नुभएको छ यो सन्दर्भमा। र आज हामीले सेवा गरेको जति यो धरतीमा प्रभुको नाउँमा सेवा गरेको, कसैलाई उपकार गरेको छ नि, त्यो सबै कुरो इनाम एक दिन हामी हरेकले पाउँछौँ। यसकारण प्रभुको सेवा गर्नु, दुखीमा दुखित हुनु, सुखमा सुखित हुनु। यहाँनिर वचनमा बताएको छ पहिले एक्लेसियास्टिस 7:1-3 छ। बुद्धिमानको मन चाहिँ कहाँ हुन्छ अरे? शोक परेको।